तपाईँले त मुभी पनि धेरै डिरेक्ट गर्नुभयो नि त, एक्टिङ गर्न सजिलो कि डिरेक्सन गर्न सजिलो?
मिसकास्ट भए जस्तो लाग्दैन। हजुर,
अरूको अन्डरमा डिरेक्सन गर्दा एक्टिङ गर्दाखेरि,
डाइरेक्सन गर्न धेरै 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 इन्जोय गर्छु म, सजिलो त नभनौँ किनभने दुइटै एकदमै गाह्रो हो होइन। अनि तर म एकदमै धेरै इन्जोय गर्ने चाहिँ डाइरेक्सन एकदमै धेरै
डिरेक्सन गर्दाखेरि चाहिँ बढी एज अ डिरेक्टर अरूको अन्डरमा एक्टिङ गर्नु कति गाह्रो छ त?
भयङ्कर।
भयङ्कर गाह्रो छ।
निश्चयले एज एन डिरेक्टर इन्जोय गर्छ, एज एन डिरेक्टर इन्जोय गर्छ, एज एन सिङ्गर इन्जोय गर्छ, बल्ल एज एन एक्टर इन्जोय गर्छ।
तर नभने हामी पनि डिरेक्टर हो भनेर मलाई निश्चयले यो भएन मैले थाहा हुन्न भन्ने
होइन sir?
हजुर,
टाइपको
एज एन डिरेक्टर इन्जोय गर्छ, एज एन सिङ्गर इन्जोय गर्छ, अनि बल्ल एज एन एक्टर इन्जोय गर्छ।
त्यो कहिले इगोमा आउँछ त?
त्यस पछाडि चाहिँ कस्तो इगो फेरि
म त तपाईँ मलाई अब त एक्टिङ गरिरहँदा अब अरूले तपाईँलाई ट्रिट गरेर हुन्छ नि त, अनि तपाईँको पनि त एउटा अब भिजन भइहाल्छ नि एज
त्यो चिज त। अनि अरूको सेटमा जाने बेलामा त घर छोडेर जाने हो नि त, कहाँ त्यहाँ गरौँ यहाँ गरिदियो यसरी लिउ नि है, यो भएन नि, यो यसरी खिच्ने हो नि भनेर कहाँ हुन्छ?
घर छोडेर जाने हो। तर you never तर you never know, कहिले त्यो ह्युमन नेचर हो नि त। ए दिपेन्द्रले कति ठुलो कुरा गरेर यस्तो भन्ने टाइपको हुन्छ नि त।
हुँदैन क्या त्यस्तो, हुँदैन क्या यो त।
होइन, यस्तो प्रोफेसनल वेबाट काम गर्दाखेरि त्यस्तो हुँदैन। मैले यसको गुड इक्जाम्पल चाहिँ
जति पैसा लिएछ त्यतिको मात्र काम गर्ने हो क्या, कहाँ अरू बढी काम गर्ने हो।
ए हो, होइन होइन, अँ अँ अँ
होइन, मसित एउटा इक्जाम्पल छ।
हजुर हजुर
मैले पानी फोटो गर्दा त्यो एकदम आर्थिक रूपमा त असाध्यै धराशायी भयो सिनेमा होइन, चलेन।
हजुर, चलेन भन्नु खोजेको।
त्यही भएर अघि भन्नुभयो त फिल्म बनाएर पैसा पनि कमाइन्छ भनेर।
पहिला उसलाई सोधेँ मैले केटीलाई
होइन
दाइले शब्दमा यस्तो बान्ने चिजहरू सिधै
होइन,
होइन, त्यो
चलेन भने आर्थिक सङ्कट।
होइन आर्थिक रूपमा धराशायी।
त्यो त अहिले आकाशबाट पानी पर्दा नि ऊ तर्सिन्छ क्या पानी फोटो सम्झेर।
अनि त्यसमा चाहिँ अनि मैले एउटा कुरा जहाँ पनि भन्छु कि जस्तै अनुप दाई त अनुप बराल मेरो टिचर हो नि त उहाँ, अनि त्यसको लिड एक्टर हुनुहुन्थ्यो, अनि मेरो त गुरु हो नि त उहाँ चाहिँ, भने उहाँले सिकाउनु भयो पढाउनु भयो मलाई होइन। अनि तर मैले चाहिँ अब सुटिङ जानुभन्दा अगाडि दाई अब हजुर मेरो गुरु हो, तर यो फिल्मको डाइरेक्टर चाहिँ म हो होइन भनेर एकदम गुड वेबाट, किनभने दाईको नेचर फेरि मलाई थाहा छ नि त, सबै एकदम गिभिङ हुनुहुन्छ दाई होइन। अनि मैले त भनेको त्यो त्यत्रो दिन हामी यति कठिन परिस्थितिमा सुटिङ गरियो त्यो सिनेमामा, पानी परेको परै त्यो एकदमै लेकमा जानुपर्ने त्यस्तै ठाउँहरूमा जुका लागेको छ होइन, त्यो हैरानी एकदमै धेरै थियो। अनि त्यति हुँदा पनि मैले कस्तो एक दिन पनि म तेरो गुरुजी हो भन्ने त्यो भाव दिन्छ नि, मुखले भन्ने मात्रै होइन क्या, भाव पनि दिन्छ नि त कहिलेकाहीँ मान्छेले, त्यो भाव पनि उहाँले दिनु भएन क्या दाइले। त्यो चाहिँ एक्टरमा हुनुपर्ने गुण हो, किनभने अर्काको सेटमा अर्कोलाई डिरेक्टर मानेर गइसकेपछि त्यो एक्टर जति नै सुकै त्यो भयङ्कर खतरनाक डाइरेक्टर होस् अथवा अभिनयको विषयमा असाध्यै धेरै पोख्त होस्, तर त्यो डिरेक्टर्स एक्टर भएरै काम गर्नुपर्छ। त्यो फिल्मको एउटा Basic understanding.
सही हो, सही हो।